टेलिभिजन।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले दार्ती निकायद्वारा सञ्चालित परियोजनाको काम कार्वाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री खनालले धेरैजसो दार्ती निकायद्वारा सञ्चालित परियोजनाले सकारात्मक योगदान दिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। सोमबार ललितपुरमा उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनताको जीवनस्तर बढाउने गरी ठोस योजना तय गर्न पनि कृषिसँग सम्बन्धित परियोजनाहरूलाई सचेत गराउनुभयो। जनतामा सकारात्मक योगदान दिन नसक्ने परियोजना नेपाललाई आवश्यक नरहेको मन्त्री खनालको भनाइ छ।
जनताको जीवन स्तरसँग तुलना गर्ने हो भने यस प्रकारका प्रोजेक्टहरू पनि हामीलाई असाध्यै कम हुन्छ, पुग्दैन, समस्या छ। यसलाई कसरी हल गर्ने, दातृ निकायहरूले पनि यो ठाउँमा सोच्नुपर्ने। उहाँहरूले पनि विश्वभरि काम गरिरहनु भएको हुन्छ, सबैतिरका अनुभवहरू हुन्छन्, लगानीका तरिकाहरू र गाउँ गाउँमा गएर काम गर्ने आफ्ना अनुभवहरू छन्। यति हुँदाहुँदै पनि हामीले अन्यत्रको सिक्दा सिक्दै पनि हामीले हाम्रो ठाउँमा त व्यवहारिक जोड गर्नुपर्ने हुन्छ। यो हुनै पर्छ, यसले यो बेनिफिट दिनुपर्छ, हामीले यो त भन्छौँ। त्यसो गर्दा यो प्रोजेक्टको धेरै सकारात्मक पक्षहरू नै बलिया भएको मैले पाएँ। मैले केही प्रोजेक्टहरूको नाम नलिँदै त्यसका 51% नकारात्मक अवधारणाहरू पाएको छु, जहाँ मैले सोध्छु ती प्रोजेक्टहरूको बारेमा त्यति सकारात्मक धारणा मान्छेले व्यक्त गर्दैन, सम्बन्धित प्रोजेक्टमा रहेकोले पनि व्यक्त गर्दैन, त्यो राजनीतिक लिडरहरूले पनि गर्दैन, त्यसपछि चाहिँ मन्त्रालयमा रहेका वा सदनमा रहेकाले पनि गर्दैन। भनेपछि कसले हो त्यसको मूल्याङ्कन गर्ने? त्यसमा कार्यरत सीमित केही मान्छेहरूले मूल्याङ्कन गरेर त पुग्दैन। त्यसकारण अहिले जति पनि सञ्चालित हाम्रा प्रोजेक्टहरू छन् त्यसको बारेमा अलिकति रिभ्यू गर्नुपर्ने र आगामी दिनमा ठोस कार्ययोजना तय गर्नुपर्ने त छ।
मन्त्री खनालले नेपालको कृषि क्षेत्रको विकासका लागि आवश्यक प्रविधि भित्र्याउने दिशामा पनि विशेष जोड दिन दातृ निकायद्वारा सञ्चालित परियोजनाहरूलाई आग्रह गर्नुभयो।
पनि दिनुभयो। आयोजना समाप्ति पछाडि हाम्रा कमी कमजोरी के रहे
थियो, तर चाहिँ रोड हेरेर मात्रै जाँदाखेरि सीमित एरिया हो कि जस्तो लाग्छ।
माननीय मन्त्रीज्यू, सचिवज्यूहरू,
सर राम्रो एचिभमेन्ट दिएको देखिन्छ। अब एउटा चाहिँ इस्यु चाहिँ व्यापारी र कृषक कम हुन्छ, हाम्रो चाहिँ के किसान र व्यापारीको बिचमा चाहिँ तीव्रता बढेको थियो, तर चाहिँ रोड हेरेर मात्रै जाँदाखेरि सीमित एरिया हो कि जस्तो लाग्छ।
जनताको जीवन स्तरसँग तुलना गर्ने हो भने यस प्रकारका प्रोजेक्टहरू पनि हामीलाई असाध्यै कम हुन्छ, पुग्दैन, समस्या छ। यसलाई कसरी हल गर्ने, दातृ निकायहरूले पनि यो ठाउँमा सोच्नुपर्ने। उहाँहरूले पनि विश्वभरि काम गरिरहनु भएको हुन्छ, सबैतिरका अनुभवहरू हुन्छन्, लगानीका तरिकाहरू र गाउँ गाउँमा गएर काम गर्ने आफ्ना अनुभवहरू छन्। यति हुँदाहुँदै पनि हामीले अन्यत्रको सिक्दा सिक्दै पनि हामीले हाम्रो ठाउँमा त व्यवहारिक जोड गर्नुपर्ने हुन्छ। यो हुनै पर्छ, यसले यो बेनिफिट दिनुपर्छ, हामीले यो त भन्छौँ। त्यसो गर्दा यो प्रोजेक्टको धेरै सकारात्मक पक्षहरू नै बलिया भएको मैले पाएँ। मैले केही प्रोजेक्टहरूको नाम नलिँदै त्यसका 51% नकारात्मक अवधारणाहरू पाएको छु, जहाँ मैले सोध्छु ती प्रोजेक्टहरूको बारेमा त्यति सकारात्मक धारणा मान्छेले व्यक्त गर्दैन, सम्बन्धित प्रोजेक्टमा रहेकोले पनि व्यक्त गर्दैन, त्यो राजनीतिक लिडरहरूले पनि गर्दैन, त्यसपछि चाहिँ मन्त्रालयमा रहेका वा सदनमा रहेकाले पनि गर्दैन। भनेपछि कसले हो त्यसको मूल्याङ्कन गर्ने? त्यसमा कार्यरत सीमित केही मान्छेहरूले मूल्याङ्कन गरेर त पुग्दैन। त्यसकारण अहिले जति पनि सञ्चालित हाम्रा प्रोजेक्टहरू छन् त्यसको बारेमा अलिकति रिभ्यू गर्नुपर्ने र आगामी दिनमा ठोस कार्ययोजना तय गर्नुपर्ने त छ।
अझ यसलाई चाहिँ व्यापारी र कृषकको उहाँहरू यो टिम सम्पूर्ण टिमहरूलाई हार्दिक बधाई।
गर्दैछौँ र त्यसपछि हामी अङ्ग्रेजीको पनि एउटा ड्राफ्ट हकमा अब केही प्रयासहरू सुर्खेतको बजारमा अब I think हाम्रो मिसन टिमले